दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शक नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई फर्सीडोलदेखि लिएर माथि बुङमती बस पार्कसम्मको यात्रा गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 22 बुङमतीको फर्सीडोल एरियामा आएर देखाइरहेको छौँ, जहाँनिर फास्ट ट्र्याकको इन्डिङ बिन्दु अर्थात् फास्ट ट्र्याक स्टार्टिङ बिन्दु, यहाँनिर स्टार्टिङ बिन्दु बनाउने भनेर भनिएको छ, त्यो क्षेत्रबाट हामी देखाइरहेको छौँ। अब उता निजगढबाट सुरु हुँदाखेरि यो इन्डिङ बिन्दु भनिन्छ भने यहाँबाट सुरु भएर निजगढलाई इन्डिङ बिन्दु भनिन्छ, तर हामीले चाहिँ यहाँबाट चाहिँ स्टार्टिङ बिन्दु भनेर भनिएको छौँ। तर यो क्षेत्रमा चाहिँ फास्ट ट्र्याकमा कुनै कामहरू भएका छैनन्। यहाँनिर ठुलो यहाँ स्थानीयको विरोध आइसकेपछि यहाँनिर कामहरू केही गर्न सकेको छैन। जुन फास्ट ट्र्याक रहेको छ यहाँबाट यसरी गएको छ, यही हुँदै हुँदै ऊ त्यहाँबाट यसरी जानेछ भने उतापट्टि काठमाडौँ प्रवेश गर्नेछ। यो चाहिँ फास्ट ट्र्याकको बाटो रहेको छ भने हामी त्यतापट्टि नगइकन यतापट्टि जानेछौँ। यो खण्ड यहाँनिर एउटा स्कुल रहेको छ भने यो बाटो जुन रहेको छ यो फर्सीडोलमा कुनै समय अगाडि यो बाटो यति खराब थियो, यति खराब थियो भने अहिले हालको लागि चाहिँ यो बाटो कालोपत्र गरिसकेपछि निकै नै सुन्दर र निकै नै राम्रो बनेको छ। हामी तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउँदै गराउँदै अगाडिपट्टि लिएर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रलाई सब्सक्राइब गरिदिनु होला। अब बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। यहाँको खण्ड, यहाँको बाटो घाटो तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। पहिला चाहिँ यो बाटो पिच नहुँदाखेरि बर्खाको टाइममा हिल्लै हिलो हुन्थ्यो भने जाडो महिनामा धुलोले यति बोङती धुलो उठ्थ्यो कि त्यस्तो खालको बाटो थियो। अब यो बाटो चाहिँ कालोपत्र भइसकेपछि चाहिँ यो गाउँठाउँ निकै नै सुन्दर देखिएको छ। वरिपरि हेर्नुहुन्छ घरहरू रहेका छन्, हरियाली रहेको छ भने बिचमा कालोपत्र रहेको छ। बस यहाँनिर चाहिँ रङरोगनको कामहरू बाँकी रहेछन्। अझ यो रङरोगन अब हुने नहुने पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यतिको गरिएको छ भनेर हामी भन्न सक्छौँ। यतिको मजाको यति गरे पनि गाउँघरलाई चाहिँ निकै नै सुविधाजनक बाटो बनेको छ। अनि सँगसँगै यो जुन फर्सीडोल रहेको छ, यो फर्सीडोल चाहिँ खेतीपाती योग्य ठाउँ रहेको छ। अनि यहाँनिर चाहिँ इट्टाको भट्टीहरू पनि रहेका छन्। माफ गर्नुहोला अलिकता माइकमा स्यास्या र सुसु आउन सक्छ होला, किनभने हावा चलिरहेको छ। हावा चलेको कारणले गर्दाखेरि चाहिँ अलिकता डिस्टर्ब आउन सक्छ होला माइकमा। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यहाँ तलपट्टि चाहिँ एउटा प्रहरी प्रभाग रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ नेपाल सरकार गृह मन्त्रालय प्रहरी विभाग फर्सीडोल। अनि यहाँनिर जुन मैले अघि भनेको थिएँ फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु कहाँनिर बनाउने भनेर भनिएको छ भने ऊ त्यहाँ जुन घर देखिराख्नु छ त्यहाँबाट यसरी गएर उतापट्टि रहेको छ। पहिला चाहिँ उता खोकना बनाउने भनेको थियो। खोकनामा चाहिँ फास्ट ट्र्याकको बस पार्क अनि स्टार्टिङ बिन्दु बनाउने भनेर भनिएको थियो। त्यहाँनिर चाहिँ निकै नै विरोध आइसकेपछि त्यहाँका स्थानीयहरूले निकै नै विरोध गरिसकेपछि त्यहाँनिर चाहिँ कामहरू चल्न सकेनन्। अनि सँगसँगै त्यहाँनिर अहिले ठेकापट्टाहरू केही पनि लगाइएका छैनन्, अर्थात् यहाँ पनि ठेकापट्टा केही पनि लगाइएको छैन। बस यहाँनिर चाहिँ यो क्षेत्रमा फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु बनाउने भनेर चाहिँ भनिएको छ। अब हेरौँ बन्ने नबन्ने पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर काम पनि चलेको छैन, हामी तपाईँहरूलाई भन्न सक्छौँ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, फर्सीडोल खण्ड यस्तो रहेको छ। यहाँनिर चाहिँ इट्टा भट्टी रहेको छ। अनि जाडो महिनामा चाहिँ यो जुन इट्टा भट्टी रहेको छ, इट्टाहरू बनाएर पुरै चारैतिर सुकाइरहेको हुन्छ कि। अनि गर्मी महिनामा चाहिँ पानी पर्ने सिजनमा सबै त्यहाँनिरको जहाँ जहाँ इँटाहरू सुकाइएको हुन्छ त्यहाँ सबै खनजोत गरेर धानहरू रोपिन्छ त्यहाँनिर चाहिँ। यो हेर्न सकिन्छ, यस्तो रहेको छ। गाउँघरहरू यस्तो रहेको छन्। निकै नै सुन्दर र निकै नै राम्रो रमाइलो वातावरण भएको एरिया रहेको छ। अनि यो चाहिँ औषधि फ्याक्ट्री जस्तो लाग्यो मलाई चाहिँ यहाँनिर।
अनि अरू सँगसँगै तपाईँहरू यदि जग्गाहरू किन्न चाहनुहुन्छ भने यो क्षेत्रमा चाहिँ जग्गाहरू किनबेचको धेरै नै रहेको छ किनबेचको लागि, किनभने यहाँनिर चाहिँ अब फास्ट ट्र्याक आउने भइसकेपछि चाहिँ जग्गाहरूको भाउ बढ्ने भइरहेको छ। अब भोलिको दिनमा झन् सम्पन्न भइसकेपछि यो क्षेत्र कस्तो हुने होला भन्ने कुरा रहेको छ। अहिले नै यहाँ त जग्गा यति महँगो भइसकेको छ। अनि यहाँको बाटो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। निकै नै सुन्दर र निकै नै राम्रो बाटो बनाइएको छ। यो बस चाहिँ उता तल डुकुछापसम्म पुग्ने गर्दछ। यहाँनिर तलपट्टि सानसानो होटलहरू पनि रहेका छन्, रेस्टुरेन्टहरू पनि रहेका छन्। मान्छेहरू आएर मजाले चिल पारा गरेर त्यहाँ बसेर खानपिन गरेर आनन्दले बसेर जानुहुन्छ क्या, त्यस्तो राम्रो एरिया रहेको छ। अनि त्यसपछि हामी यहाँबाट तपाईँलाई तलपट्टिको एरिया देखाउनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो जुन यसरी बाटो यसरी आएको छ, यही नै रहेको छ फास्ट ट्र्याक। ऊ त्यहाँदेखि आएको छ, यसरी आएको छ, अनि यसरी ऊ त्यहाँसम्म टुङ्गिएको छ कि त्यहाँबाट उतापट्टि चाहिँ खन्न दिएको छैन। अनि यो कालो पत्रे चाहिँ माथि बुङमती बस पार्कभन्दा अलिकति तलपट्टिसम्म रहेको छ। घर पनि कति मजा मजाको बन्दैछन् यहाँनिर। धेरै बाक्लो बस्ती चाहिँ छैन, घर चाहिँ अलिकता पातलै छ, तर यतिको पातलो चाहिँ हुनैपर्छ, किनभने जहाँनिर खेतीपाती योग्य जमिन हुन्छ त्यहाँनिर घरै घर बनाइदियो भने त्यहाँ पनि खेतीपाती योग्य जमिनहरू सबै मासिन्छन्। अब यहाँनिर चाहिँ खै के बन्दैछ थाहा छैन, यत्रो ठुलो पर्खाल लगाइएको छ। यो चाहिँ इट्टाको साम्राज्य क्षेत्र रहेको छ। यहाँनिर जाडो महिनामा आउनुपर्छ, पुरै इट्टा इट्टा सुकाइएको हुन्छ, कहीँ कतै खाली हुँदैन। अहिले चाहिँ त्यहाँनिर धानहरू रोप्नको लागि खेतीपाती योग्य जमिनहरू खनजोत गरेर त्यहाँनिर धानहरू रोपिँदैछ। अनि यतापट्टि पनि खेतीयोग्य जमिन थियो, तर अहिले चाहिँ यो पुरै प्लटिङ अर्थात् प्लटिङ गरिएको छ, प्लानिङ गरिएको छ। फेरि प्लानिङ रहेछ यो चाहिँ। यो जग्गाहरू कसैलाई किन्न रहर छ, घर बनाउन रहर छ भने यहाँनिर जग्गाहरू रहेका छन् है, फ्रीमा एडभाइस। अनि यहाँ तलपट्टि धानहरू रोप्ने कामहरू भइरहेका छन्। अहिले चाहिँ अब बर्खा लगाइसकेपछि खेतीपाती गर्ने समय रहेको छ, धानहरू रोप्ने समय रहेको छ भने यहाँबाट हामी हेर्नेछौँ। पारिपट्टि हेर्नु है, पारिपट्टि चाहिँ किर्तिपुर भन्दा पनि त किर्तिपुर होइन, दक्षिणकाली नगरपालिका नै रहेको छ। तर त्यहाँ माथि डाँडामा नेपालको झन्डा निर्माण गरिएको छ। यहाँबाट हेर्दा निकै नै ठुलो रहेको छ भने त्यहाँ गइसकेपछि त निकै नै ठुलो रहेको छ। अनि यहाँनिर तलपट्टि हेर्न सकिन्छ, यो पुरै खेतीपाती गरिँदैछ। भोलिको दिन यो सबै यो जुन धानहरू ठुल्ठुलो भइसकेपछि यहाँ आउनुपर्छ, यति मजाको देखिन्छ यो एरिया, हरियाली हरियो देखिन्छ चारैतिर हेऱ्यो भने। तर घुमफिरको लागि चाहिँ यो एरिया A1 रहेको छ है। साँझ पाखा यसो घुमफिरको लागि आउनुभयो भने तपाईँहरू यो एरियामा घुमफिर गरेर जान सक्नुहुन्छ। अब यहाँबाट चाहिँ कच्ची रोड रहेको छ फेरि। यहाँबाट तल बुङमती बस पार्कसम्म कच्ची रोड हो कि यस्तो रहेको छ। अब यो रोडलाई पनि कालोपत्र गरिदिएको भए कति राम्रो हुन्थ्यो।
यहाँको बासिन्दाहरूलाई पनि कति आनन्द हुन्थ्यो यहाँ घुमफिर गर्नको लागि। अब यति बाटो छोडिदिएको छ, यहाँदेखि बस पार्कसम्म रहेको छ कच्ची रोड। यसले गर्दाखेरि चाहिँ तलपट्टिको के अरे पिच रोड पनि बिगार्न सक्छ यहाँको धुलो माटो गएर यो खण्डमा। अहिले हामी ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वडा नम्बर 22 मा हिँडिरहेका छौँ, बुङमती क्षेत्र। हुन त यसलाई कार्यविनायक पनि भनिन्छ। अलि पानी पर्ला जस्तो गरिरहेको छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी अलि छिटो छरितो तरिकाले हिँडिरहेका छौँ। बुङमती ललितपुर भनेर लेखिएको छ। अनि यतापट्टिको बासिन्दाहरू चाहिँ घुमफिरको लागि तलपट्टि बेलुकाको साँझको समयमा चाहिँ जानुहुन्छ, अनि त्यसपछि फेरि त्यहाँनिर घुम्दै फिर्दै यतातिर आउनुहुन्छ। यहाँबाट चाहिँ अलिकता राम्रो बाटो रहेको छ, अलिकता होइन धेरै नै राम्रो बाटो रहेको छ। यहाँबाट चाहिँ पुरै पिच रहेको छ। बुढाले मलाई झुक्काइदिए। यो चाहिँ बुङमती बस पार्क रहेको छ है। यो चाहिँ बुङमती बस पार्क रहेको छ भने तपाईँ खोकना जान चाहनुहुन्छ भने यहाँबाट जान्छ, यहाँबाट खोकना जान्छ। अनि सँगसँगै यहाँबाट सिधै माथि कार्यविनायक हाउसिङमा निस्किन्छ यो बाटो चाहिँ। यो क्षेत्र चाहिँ पुरै कार्यविनायक नै हो, तर के छ भने कार्यविनायक भन्दा पनि यहाँ बुङमतीको नामले चाहिँ चिनिन्छ कि बुङमती, फर्सिडोल, खोकना यसरी चिनिन्छ। जस्तै अब तपाईँको यो खोकना भन्ने बित्तिकै खोकना पुरानो शब्दमा लिनु पर्दाखेरि चाहिँ तेलको गाउँ भनेर भनिन्छ। यो चाहिँ कार्यविनायक रहेको छ भने यताबाट गइयो भने माथि टिका भैरव निस्किन्छ यो बाटो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ फलचहरू निर्माण गरिँदैछ। अनि यो खण्ड यो चाहिँ तलपट्टि कार्यविनायक हाउसिङ रहेको छ, यो देख्न सक्नुहुन्छ यस्तो रहेको छ। यो चाहिँ बिचमा माथि बाटो उठाएर बनाइएको छ भने यसको तल यता दायाँ बायाँ हेर्नु भने तलपट्टि रहेको छ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको चाहिँ बिदा दिनु होला। हाम्रो भिडियो के कस्तो लागिरहेको छ, तपाईँहरूलाई घुम्न मन लाग्छ भने तपाईँहरू यहाँ बुङमती फर्सिडोल आएर घुमफिर गरेर जान सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै रमाइलो वातावरण भएको एरिया रहेको छ। अनि यहाँनिर डिसहोम रहेको छ। डिसहोमको अफिस त यहाँ रहेको छ, नयाँ अफिस हो, तर पुरानो अफिस चाहिँ तल डुकुछाप माथि रहेको छ। फुलै फुल फुलेका छन्, यहाँनिर फुलका रुखहरू टन्नै रोपिएका छन्। यो एरिया चाहिँ भैँसेपाटी रहेको छ, खोकना पनि भनिन्छ यतापट्टि। अनि यहाँबाट चाहिँ स्वयम्भू जान्छ, स्वयम्भूको एरिया रहेको छ, त्यहाँबाट पनि छिर्छ। यो चाहिँ स्वयम्भूको एरिया रहेको छ भने त्यहाँ तलपट्टि चाहिँ यो सबै भैँसेपाटी रहेको छ।
यहाँभित्रबाट चाहिँ स्वयम्भू जान्छ, खोकना पनि जान्छ। तरकारी बजार। जे होस्, यतापट्टिको ललितपुर एरिया पनि राम्रै रहेको छ। लेन नमिचौँ, बरु यताबाट जाऊँ। अब खै यताबाट जा भनिरहेको छ गाडीले हुन त, तर के छ भन्दाखेरि यो लेन छ, लेनमा अलिकता मिच्नलाई गाह्रो छ। धन्न यहाँ डबल मार्किङ रहेन रहेछ। ल है साथीहरू, सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। अहिले हामी स्वयम्भू भैँसेपाटीमा आएर तपाईँलाई देखाइरहेको छौँ अनि अर्को भिडियोमा फेरि पनि आउनेछौँ। आजको दिनमा चाहिँ यो भिडियोमा हामीले फर्सिडोल अनि बुङमतीको त्यहाँको सुन्दर दृश्यहरू हामी अवलोकन गरायौँ। त्यहाँको दृश्यहरू कस्तो छ, बिहान बेलुका हिँड्नलाई कतिको रमाइलो हुनेछ भनेर हामी त्यो देखायौँ। यहाँ चाहिँ रहेछ। सबैलाई शुभ दिन रहोस्।